नमस्ते साथीहरू, मेरो फूलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आज चाहिँ म हजुरहरू समक्ष सेयर गर्नेछु मेरो फूलबारीको केही फुलहरू अनि सकुलेन्टको अपडेट, साथै मेरो फूलबारीमा फलेको केही फलहरू पनि देखाउनेछु। साथै मैले यो यस्तो गर्मीको लागि चाहिँ कस्तो खाले पानीहरू चाहिँ युज गर्दैछु मेरो प्लान्टहरूलाई, त्यो पनि म हजुर समक्ष देखाउनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला अनि मेरो च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। साथै बेल आइकनलाई पनि अवश्य प्रेस गर्नुहोस् होला, जब पनि म भिडियोहरू अपलोड गर्छु हजुरहरूले नोटिफिकेसन पाउनुहुनेछ। हेर्नुहोस् न साथीहरू, विङ्कामा एकदमै राम्रोसँगले फ्लावरिङ भइरहेको छ। समर फ्लावरिङ प्लान्टमा एकदमै राम्रोसँगले फुल फुल्ने प्लान्ट। हजुरहरूको पनि विङ्कामा यसरी नै फुलहरू फुलिरहेको छ होला। अनि हेर्न सक्नुहुँदैछ साथीहरू, यो मैले अनलाइन पर्चेस गरेको सकुलेन्टहरू। सकुलेन्ट मैले अहिले चाहिँ यो बाहिर नै राखिदिएको छु। मैले भित्र अलिकति इन्डोर भन्दा पनि फुल्ली इन्डोर त थिएन, तर हावाहरू र ब्राइट लाइट त पर्थ्यो, तर पनि त्यस्तो ठाउँमा राख्दा चाहिँ एकदमै अग्लो अग्लो भएर गयो क्या, अलिक क्रिङ्ग परेको खालके अग्लो भयो। अनि मैले अहिले चाहिँ यो बाहिर नै राखिदिएको छु, तर डाइरेक्ट घामले चाहिँ भेट्दैन। अनि यहाँ राखेपछि चाहिँ मेरो यो प्लान्टहरू हेर्नुहोस् न यस्तो भइरहेको छ है। अहिले चाहिँ अलिकति राम्रै छ ग्रोथ भनौँ। अनि मेरो सकुलेन्टहरू हेर्छु अब यो समरमा कतिको बचाउन सक्छु सक्दिनँ है। यो डङ्किस टेल त बाँच्छ, यो त एकदमै हार्डी प्लान्टै हो। अनि अरू प्लान्टहरू पनि अहिलेसम्म त सबै राम्रै छ। मैले पानी दिएको थिएँ, माथिको पानी दिँदाखेरि चाहिँ यसमा पनि यसरी परेछ, हेर्नुहोस् त, निकालिदिनुपर्छ यो चाहिँ। अनि मैले पानी चाहिँ सबैमा एकदमै राम्रोसँगले नै हालिदिँदैछु सकुलेन्टहरूमा पनि, त्यसले गर्दाखेरि एभ्रिडे नै हालिदिँदैछु। फेरि मैले एकदमै वेल ड्रेनिङ पटिङ सोइल बनाएको छु नि त, त्यसले गर्दा चाहिँ एभ्रिडे नै हालिदिँदैछु, धेरै गर्मी भएकोले गर्दाखेरि पनि। अनि मेरो सकुलेन्टहरू चाहिँ यस्तो छ साथीहरू, अहिले हेर्नुहोस् त यस्तो भइरहेको छ। हेर्नुहोस् योहरू चाहिँ हेर्नु त, भित्र राखेकोले गर्दाखेरि, भित्र पनि फुल्ली इन्डोर चाहिँ होइन, तर अलिकति साइडमा राखेको थिएँ, एकदम अग्लो अग्लो भएर गयो क्या। अनि योहरू चाहिँ एकदमै राम्रोसँगले भइरहेको छ कतिवटा चाहिँ। अनि यसमा चाहिँ कतिवटा पर्मानेन्ट हो, कतिवटा चाहिँ सिजनल हो, खोइ मलाई थाहा भएन, यो सकुलेन्ट बारेमा चाहिँ त्यति थाहा छैन। यसैले अहिले मेरो राम्रैसँगले नै सर्भाइभ चाहिँ गरिरहेको छ, हेर्नु सक्नुहुँदैछ। अनि आज चाहिँ मैले बाँकी प्लान्टहरूमा चाहिँ सबैमा विङ्का छोडेर अरू प्लान्टहरूमा चाहिँ यसरी सावरिङ गरिदिएको थिएँ। हेर्नुहोस् न, सबैलाई मैले यसरी सावरिङ गरिदिएको, मजाले पानी पुरा फोर्सले नै पाइपबाट हालिदिएको थिएँ। अनि यसरी पानी हेर्नु त यसरी मजाले पत्ताहरू पनि लिफहरू सबै पखालिदिएको अनि सावरिङ पनि गरिदिएको। यसरी बेला बेलामा हामीले प्लान्टहरूलाई सावरिङ गऱ्यौँ भनेदेखिको चाहिँ प्लान्टहरू हेल्दी हुन्छ। यो पत्ताहरू सबै क्लिन हुन्छ नि त, क्लिन भएपछि चाहिँ फोटोसिन्थेसिस राम्रोसँगले गर्नु पाउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ प्लान्टहरूले आफ्नो भोजन राम्रोसँगले बनाउन सक्यो भनेदेखिको ग्रोथ पनि राम्रो हुन्छ अनि हाम्रो प्लान्ट पनि हेल्दी हुन्छ। यसैले गर्दाखेरि समरमा यस्तो गरमको बेलामा चाहिँ हजुरहरूले बेला बेलामा यसरी सावरिङ चाहिँ गरिदिनुहोस् होला प्लान्टहरूलाई। इन्डोर प्लान्टहरूलाई पनि यसरी सबैलाई सावरिङ गरिदिँदाखेरि एकदमै राम्रोसँगले ग्रोथ हुन्छ साथीहरू। मैले चाहिँ यसरी नै गरिदिएको छु। हेर्नुहोस् त, यो फुलमा पनि यसरी पानी भएछ। अनि सबै प्लान्टहरूमा चाहिँ मैले आज सावरिङ गरिदिएँ। अनि विङ्कामा चाहिँ गर्दिनँ साथीहरू, विङ्कामा चाहिँ गर्नु हुँदैन। विङ्कामा गऱ्यो भने चाहिँ फङ्गस लाग्छ। मेरो फङ्गसले एउटा प्लान्ट हजुरहरूलाई खराब भएको पनि देखाएको थिएँ, तर त्यसको चाहिँ मैले टिप काटिदिएँ। त्यसपछि चाहिँ मेन ब्रान्च काटेपछि चाहिँ अरू सबै राम्रैसँगले फुलिरहेको छ। अनि यहाँ हेर्नुहोस्, मैले चाहिँ फर्टिलाइजर अहिले यसरी दिँदैछु। जति पनि मेरो किचनमा छिल्काहरू हुन्छ, सब्जीको छिल्काहरू, त्यसले चाहिँ मैले यसरी पानीमा भिजाएर राख्छु रातभरि। अनि बिहान चाहिँ म यसरी छानेर त्यो पानीलाई छानेर चाहिँ प्लान्टहरूलाई दिने गर्दछु। यसरी दिँदाखेरि चाहिँ यो पानी चाहिँ हजुरहरूले डाइल्युट नगर्दा पनि हुन्छ। मैले यसरी इन्डोर प्लान्टहरूलाई चाहिँ प्रायः म इन्डोर प्लान्टहरू र फ्लावरिङ प्लान्टहरूलाई चाहिँ दिने गर्दैछु। यसरी चाहिँ म सबै हेर्नुहोस् त है, लगाइदिँदैछु। यो मेरो जति पनि इन्डोर प्लान्टहरू छ यो चाहिँ मैले लगाइदिँदैछु। यो चाहिँ मैले आज सावरिङ गरेकै दिन लगाएको चाहिँ होइन साथीहरू, यो क्लिप चाहिँ मेरो एक दुई दिन अगाडिको हो, तर मैले त्यसैमा एड गरेर चाहिँ हजुरहरू समक्ष राख्दैछु। यसरी दिनुपर्छ। तपाईँहरूले सावरिङ गरेकै दिन चाहिँ नदिनुहोस्, किनभने पानी धेरै हुन जान्छ नि त। अनि त्यो दिन चाहिँ नदिएर पहिल्यै दिनुपर्छ कि चाहिँ बादमा दिँदाखेरि हुन्छ। अनि यसरी हामीले घर किचनमा निस्केको जति पनि छिल्काहरू हुन्छ नि सब्जीको, त्यसलाई चाहिँ यसरी हामीले पानीमा भिजाएर दियौँ भने चाहिँ एकदमै राम्रोसँगले हाम्रो प्लान्टहरूले त्यसमा न्युट्रिएन्ट्सहरू पाउने गर्दछ। अनि यहाँ हेर्नुहोस् त साथीहरू, मेरो यो पपैया चाहिँ अब यसरी पाक्न लागेको छ। मेरो प्लान्टमा यसरी हेर्नुहोस् त एकदमै मजाले पाकिरहेको छ। अनि यसमा अरू पनि कतिवटा पपैयाहरू बन्दैछ, मेवाहरू फलिरहेको छ। हेर्नुहोस् न यो यसमा मेरो दुईवटा चाहिँ बोट छ पपैयाको, दुईवटा प्लान्ट छ।
अनि यसमा चाहिँ फलिरहेको छ। यो पनि अलिकति सानो छ, यो पनि पाक्दैछ। तर यस्तै गरेर मेरो चाहिँ सानो सानो जग्गा छ, बेसी वरिपरि पनि त्यस्तो बेसी ठाउँ छैन, तर पनि एक दुईवटा फ्रुट प्लान्टहरू चाहिँ लगाउने इच्छा भएकोले चाहिँ मैले यो दुईवटा पपैयाको प्लान्ट लगाएको थिएँ। अनि यसमा चाहिँ मेरो एकदमै राम्रोसँगले हेर्नुहोस् न, यी निकालिसकेँ मैले, यो टिपिसकेँ, मजाले फलेको छ। त्यस्तै गरेर मेरो अरू पनि कतिवटा प्लान्टहरू छ, म हजुरहरूलाई देखाउने छु। त्यसैले हजुरहरूले पनि यसरी सानो सानो जग्गा छ भने पनि सानो सानो प्लान्टहरू लाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् न, यो मेरो अम्बा पनि यसमा मजाले गुवाबा मजाले फल्दैछ। हेर्नुहोस् त है, यो पनि सानो जग्गामै छ मेरो। यसरी हेर्नुहोस् न, थुप्रो गुवाबा यसमा फलिरहेको छ, लागिरहेको छ हो, हेर्नु सक्नुहुँदैछ। यसमा अझै अरू माथि माथि पनि एकदमै बेसी मजाले फलिरहेको छ। अनि यसरी हामीले सानो सानो जग्गामा पनि कतिवटा फ्रुट प्लान्टहरू पनि लगाउन सक्छौँ। त्यसलाई चाहिँ अब मेन्टेन पनि गर्नुपर्छ। पछि फलिसकेपछि हजुरहरूले यसो काटछाट पनि गरिदिँदा हुन्छ। धेरै अग्लोहरू बनाउनु चाहनु हुँदैन भने काटछाट गरिदिँदा हुन्छ। जग्गा सानो, स्पेस सानो छ भने त्यसलाई काटेर अलिकति सानो गरिदिँदा पनि हुन्छ। यसरी हेर्नुहोस् न, फलिरहेको छ। अनि यो सँगै मेरो यो एउटा छ सुगर केन। हेर्नुहोस् त है, यो सुगर केन पनि सानो जग्गामै छ, गुवाबाको साइडमा छ। यसमा पनि मेरो यो चार पाँचवटा सुगर केन मजाले बनिएको छ। यी उखु हेर्नुहोस् त, यी उखु भन्छौँ हामी, सुगर केन यी यस्तो मजाले एकदम मोटाइमा बनिएको छ, मजाले भएको छ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोस् होला। अनि हजुरहरूले पनि यस्तै सानो ठाउँमा पनि कतिवटा फ्रुट प्लान्टहरू पनि लगाउनुहोस् होला, साथै फ्लावरिङ प्लान्टहरू पनि लगाउनुहोस् होला। साथीहरू, ह्याप्पी गार्डनिङ।